अरे मर्दे का एकदम अन्याय कइके तोहे बहा दियो।
नहीं मानो तो क्या करी हम?
हद कइ दियो तोहे।
मधेसमा मान्छेको मूल्य खसी भेडाभन्दा कम छ। हाम्रो मधेसतिर यति सस्तो मान्छेको मूल्य भएको छ कि मान्छे मार्नलाई कुनै कतै जानु पर्दैन। मान्छेले बोल्दैमा, मान्छेले केही भनिदिँदैमा उसलाई पिटिहाल्छन्, उसलाई मारिहाल्छन्। चेतना 1% पनि छैन। दर्शकवृन्द, म एउटा घटना, एउटा दृश्य तपाईहरूलाई म देखाउन चाहन्छु, एउटा भिडियो सम्प्रेषण गर्न चाहन्छु। यो भिडियो हो लुम्बिनी सांस्कृतिक नगरपालिका वडा नम्बर 8 अन्तर्गत पर्ने भगतपुरवा गाउँको। भगतपुरवा गाउँमा एउटा सानो विवादले गर्दा, जुन कि नगरपालिकाबाट वडा कार्यालय अन्तर्गत बोर जडानमा एउटा विवाद उत्पन्न भयो। त्यो विवादमा यो झगडाको मुख्य कारण हो खेतमा बोर जडान, जो कि वडा कार्यालयबाट बोर जडान गर्नको लागि ल्याएका थिए नन्हे शेख आफ्नो खेतमा लगाउनको लागि, र त्यो बोर जडान गर्न आफू मेरो खेतमा हुनुपर्छ, बल प्रयोग गर्ने यो गोपाल यादव, ओम प्रकाश यादव, बुधई यादव र भरथरी यादव बल प्रयोग गर्दै थिए कि मेरो खेतमा हुनुपर्छ। त्यत्तिकैमा दीनदयाल यादवले साँचो बोलिदिए कि होइन, यो त नन्हे शेखले ल्याएछन्, उनकै खेतमा हुनुपर्छ। त्यत्तिकैमा बोलीकै भरमा होला केही चर्को बोले होलान्, केही मिठो बोले होलान्, त्यो कुरा छुट्टै छ त्यो पाटो, तर बोलीकै भरमा उनलाई गोपाल यादव, ओम प्रकाश यादव, भरथरी यादव र बुधई यादवले आफ्नो बल प्रयोग गरी टाँगेर घिसार्दै घरमा ल्याएर कुटपिट गरे, खुट्टा भाँचे, ढाड भाँचे, क्रङहरू भाँचे, टाउको फुटाले, घरेलु हात हतियार प्रयोग गरेर अहिले बिचरा भैरवाको सिटी हस्पिटलमा अचेत छन् भन्ने सानो सानो कुरामा विवाद उत्पन्न भयो। त्यो विवाद उत्पन्न एकजना व्यक्तिले साँचो बोलिदिए कि जुन व्यक्तिको खेतमा जडान हुनुपर्ने, जुन व्यक्ति मेहनत गरेर ल्याएको छ उसैको खेतमा हुनुपर्ने कुरामा जो बलियो छ, जो ठुला बडा छन्, जसलाई समाजले एउटा ठुला बडा भन्छ, तिनीहरू के गरेछन् भने कुकर्म गरेछन्। यस्तो नीच हरकत गरेका छन् कि मान्छेको कुनै पनि भ्यालु छैन यस्तो लागेको छ। त्यो व्यक्तिलाई परिवार ठुलो हुँदैमा कसैको जान लिन पाइन्न, आफूमा बलियो हुँदैमा कसैले मार्न पिट्न पाइँदैन। त्यसको लागि सम्बन्धित निकाय छ। यदि कसैले कुनै व्यक्तिले गाली गरिदिएको छ भने त्यसको लागि अड्डा अदालत छ, थाना छ, पुलिस प्रशासन छ। तर के गर्नु, हाम्रो नेपालमा पुलिस प्रशासन र अदालत सबै बिकेको छ, बिकेको महसुस हुन्छ। किनभने मुद्दा हाल्न जाने हो भने, मुद्दा दर्ता गराउन जाने हो भने, कसैले कुटपिट कसैले गरेको छ भने त्यसमा ठुलो पावर लगाउनुपर्छ, त्यसमा नेताको बल चाहिन्छ। अहिले हाम्रो देश बिकेको छ। यो घटना म प्रत्यक्षमा देखाउन चाहन्छु। ती पीडित व्यक्तिलाई घरेलु हात हतियार, बाइकको चेन, लट्ठी डन्डा प्रहार गरेर तिनको टाउको फुटालेका छन्, तिनको खुट्टा भाँचेका छन्, तिनको ढाडको हड्डी भाँचेको छ, क्रङहरू भाँचेको छ। के भन्नुहुन्छ यस्ता कुकर्मलाई, यस्ता निर्दयीहरूलाई? यो जे हुन्छ हाम्रो नेपालमा हुन्छ र मधेसतिर हुन्छ। किनभने मधेसीहरू आफूलाई राजा ठान्छन् कि जे हुँ मै हुँ, अलिकति पैसा कमाउँदैमा, अलिकति परिवार हुँदैमा कसैको जान लिन पाइन्न। यदि यस्तो गरेका छन् भने कानुन कहाँ छ त, हाम्रो पुलिस प्रशासन कहाँ छ? तिनीहरूलाई घसारेर ल्याएर मुद्दा दर्ता गर्नुपर्छ र मुद्दा चलाउनुपर्छ। जो जो त्यसमा संलग्न थिए सम्पूर्ण व्यक्तिलाई ल्याएर कानुनी दायरामा कटघरामा खडा गर्नुपर्छ। र अहिले ती पीडित सिटी हस्पिटलमा छन्। सिटी हस्पिटलबाट हामी केही खबर पनि प्राप्त गरेका छौँ। अहिले तिनको अवस्था नाजुक छ, अहिले बोल्न लायक छैनन्। हामी यसको बारेमा पुनः आवश्यकता अनुसार भिडियो बनाउँछौँ, प्रत्यक्ष प्रसारण गर्छौँ र उनको यदि राम्ररी भइदियो भने, उनको स्वास्थ्य राम्रो भयो भने हामी पुनः ग्राउन्ड रिपोर्टिङ पनि गर्नेछौँ। तर म एकचोटि पुनः यो प्रशासन र सम्बन्धित निकायले म भन्न चाहे कि यस्ता अपराधीहरूलाई छोड्नु हुँदैन। देश अहिले सङ्कटकालमा भए तापनि कानुनले यो छोड्नु हुँदैन। कानुन जो कोही हो, कानुन हातमा लिएको छ भने त्यसलाई कानुनको कटघरामा खडा गर्नुपर्छ।